पानी जति सफा भयो त्यो सफा पानीमा माछा बस्दैन, निर्मल पानीमा माछा बस्दैन। माछा कहाँ बस्छ? फोहोर पानीमा। फोहोर पानीमा अनेक किसिमका माछाहरू हुन्छन्, बडो रमाएर बस्छन्, लेउ खान पाउँछन्, हिलो खान पाउँछन्, बस्छन्। तर निर्मल सफा पानीमा केही हुँदैन, बस्दैनन्। त्यस्तै आजकल हाम्रो नाता गोता, छर छिमेकी, इष्ट मित्र जहाँ पनि हेर्नुहोस्, जो व्यक्ति सच्चा छ, सच्चा हृदयको छ, त्यो व्यक्तिलाई कसैले मन पराउँदैन, एक्लो बनाइदिन्छन्। जो व्यक्ति झुट कपट धोकाधडी छल जाल झेल गर्न जान्दछ, सबको प्रिय हुन्छ, किनकि यही सुन्न चाहन्छन् मान्छेहरू, यही कर्णप्रिय छ। हामी कुन युगमा छौँ? हामी कलियुगमा छौँ। अनि ज्यादाभन्दा ज्यादा अहिले रिलेसनमा ब्रेक आएको, रिलेसन टुटेको होइन, हाम्रो नाता गोता टुटेको, सब एक्लो हुनुपर्ने कारण पनि यही सत्य र असत्यको लडाइँमा। कोही एक बिरलै सत्य जन्मिन्छ, त्यो एक्लो हुन्छ, उसले केही गर्न पनि बिचरा सक्दैन, एक्लोले चुपचाप बस्छ। असत्यहरूको भिड हुन्छ, त्यही सुन्न चाहन्छ, सबले वाहवाही गर्छन्। जति असत्य जति झुट बोल्दै जानुभयो त्यति तपाईँको ख्याति, त्यति तपाईँलाई एकदम प्रेम गर्दै जान्छन्, तपाईँलाई एकदम प्रेम, उसले सत्य पस्दै पस्दैन नि, प्रेम गर्दै जान्छ सबले। किनकि कलीको सबैभन्दा मिल्ने बेस्ट फ्रेन्ड को थाहा छ? अधर्म। कलिना धर्म मित्रेण, कलीको मित्र भनेको अधर्म। उसले अधर्मलाई सहायक बनाएर पुरा आफ्नो साम्राज्य खडा गरेको छ कलीले। अनि हामी कलियुगमा छौँ। अब भगवानको भक्ति गरेनौँ, गुरु आचार्यको शरणमा गएनौँ, फेरि गुरु बिना ज्ञान पनि हुँदैन। आफै जान्ने भएर लहलैमा लागेको ज्ञान पङ्गु हुन्छ है, पङ्गु भनेको बहिरो। गुरु बिना त हुँदै हुँदैन। गुरुको सामिप्यमा, गुरुकोले सामिप्य पाएको छैन, गुरुद्वारा उसले ज्ञान पाएको छैन भने त्यो व्यक्तिले कहिले त्यो धर्मी अथवा त्यो सत्यवान बन्ने सक्दैन, त्यो एउटा सच्चा भक्त बन्न सक्दैन। गुरुको त्यति ठुलो महिमा छ। अनि अब ऊ गएको छैन भने त उसले त ऊ त कि त एक्लो हुनु पर्यो सत्य बोलेर, कि त त्यही ग्याङमा मिल्नु पर्यो। अब त्यो ग्याङमा किन मिल्नु पर्यो? त्यो फरेबी झुटी धोकाधडीमा किन मिल्नु पर्यो? आखिरी एक्लै आएको एक्लै जाने। सत्य बोल्नुहोस्, सत्कर्म गर्नुहोस् र भगवान्को शरणमा जानुहोस्, छोडिदिनुहोस्। कलीले जति वाह वाह गरे पनि के गरेर, एक दिन त छोडेरै जाने हो नि त। यो संसारमा को बसिरहन्छ र, होइन? त्यसैले दुःख तकलिफ दिने पनि साँचो व्यक्तिलाई नै हो। झुटो व्यक्तिले कहीँ पनि तकलिफ खाँदैन, ऊ त सबले मन पराउँछन्। कलीले पनि आशीर्वाद दिइराखेको हुन्छ नि त, उसले त यो युगको राजाले त दिइहाल्छ नि आशीर्वाद, उसले त अझै बल दिइराखेको हुन्छ। त्यसैले उसले बल दियो, झुटो बोल्यो भने कहिलेकाहीँ हामीलाई त्यस्तो लाग्न सक्छ, झुटो बोलेर नै राम्रो हुँदो रहेछ, सत्य बोल्न आउँदैन। होइन, केही दिनलाई हो है, केही दिनलाई हो। फेरि सत्य त सत्य नै हो, सत्यको अगाडि कसै केही चल्दैन, भगवान्को अगाडि त फेरि कसैको केही चल्दैन नि, फेरि जित त फेरि सत्यको हुन्छ। त्यसैले अधर्म चाहिँ गर्नु हुँदैन, यो लोक र परलोक दुइटै बिगार्न हुँदैन। चाहे एक्लै बस्नुहोस् तर सत्य बोल्नुहोस्, चाहे साथी नहुन् तर सत्य बोल्नुहोस् र अधर्म नगर्नुहोस्, कर्म सत्कर्म गर्नुहोस् र भगवान्को शरणमा जानुहोस्। राधे राधे।